अर्जेन्टिनाका स्टार खेलाडी लियोनल मेस्सीका लागि यसपालिको फिफा विश्वकप दुई कारणले महत्त्वपूर्ण छ। पहिलो, मेस्सीको यो अन्तिम विश्वकप हुनेछ। दोस्रो, अर्जेन्टिनालाई लगातार दोस्रो पटक विश्वकप जिताउने अवसर उनीसँग छ। मेस्सीका लागि विश्वकप जित महत्त्वपूर्ण हो, त्यही स्तरको उम्दा प्रदर्शन पनि उनले देखाइरहेका छन्। नकआउट चरणमा प्रवेश गरिसकेको अर्जेन्टिनालाई समूह चरणका दुवै खेल मेस्सीले जिताए। त्यति मात्र होइन, दुवै खेलमा उनले मात्रै गोल हाने। पहिलो खेलमा त उनले अल्जेरिया विरुद्ध ह्याट्रिक नै हाने। अस्ट्रिया विरुद्धको दोस्रो खेलमा 2 गोल गरे। सुरुवाती प्रदर्शनले 38 वर्ष पुगेका मेस्सीको लय खस्किएको छैन, बरु बढेको छ भन्ने देखाएको छ। जारी संस्करणको विश्वकपमा खेल्दा मेस्सीका नाममा आधा दर्जन बढी कीर्तिमान थपिएको छ। अल्जेरिया विरुद्धको ह्याट्रिक गर्दा मेस्सीका लागि विश्वकप करियरको पहिलो ह्याट्रिक थियो। उनले आफ्ना धेरै कीर्तिमानहरूबीच विश्वकपमा भने अहिलेसम्म ह्याट्रिक गरेका थिएनन्। उनी पुरुष फुटबलको इतिहासमा 5वटा फरक फरक विश्वकप संस्करणमा गोल गर्ने विश्वकै दोस्रो खेलाडी पनि बने। यसअघि यो दुर्लभ कीर्तिमान पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको नाममा मात्र थियो। अब मेस्सीले पनि रोनाल्डोको सोही रेकर्ड बराबरी गरेका छन्। मेस्सीले सन् 2006, 2014, 2018, 2022 र अहिले 2026 को विश्वकपमा गोल गरेर रोनाल्डोको बराबरी गरेका हुन्। यो खेल मेस्सीको अर्जेन्टिनाको जर्सीमा 200औं अन्तर्राष्ट्रिय खेल थियो। यो आँकडा छुने उनी पहिलो अर्जेन्टिनी खेलाडी बने। गए राति अस्ट्रियासँग खेलेपछि यो आँकडा पनि 201 पुगेको छ। विश्वकपमा आफ्नो 28औं खेल खेल्दै उनले सबैभन्दा धेरै विश्वकप खेल खेल्ने आफ्नै रेकर्डलाई अझै मजबुत बनाएका छन्। अल्जेरिया विरुद्धको खेलबाट मेस्सीले अर्को रेकर्ड पनि बनाए। अर्जेन्टिनाको इतिहासमा साबिक विजेताको रूपमा मैदान उत्रिँदा पहिलो खेल जितेको त्यो पहिलो पटक थियो। यसअघि 1982 र 1990मा अर्जेन्टिनाले साबिक विजेता भएर खेल्दा पहिलो खेल हारेको थियो। अल्जेरिया विरुद्ध 3 गोल प्रहार गर्दा मेस्सीले अर्को महत्त्वपूर्ण कीर्तिमान बनाए। यस ह्याट्रिकसँगै मेस्सीले विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने जर्मनीका दिग्गज खेलाडी मिरोस्लाभ क्लोजको 16 गोलको कीर्तिमान बराबरी गरे। गए राति अस्ट्रिया विरुद्ध 2 गोल गरेपछि मेस्सीले क्लोजको कीर्तिमान तोडे। विश्वकपमा सर्वाधिक गोल गर्ने कीर्तिमान अब लियोनल मेस्सीको नाममा दर्ज भएको छ। यो ऐतिहासिक कीर्तिमानसँगै मेस्सीले गए रातिकै खेलबाट एउटा खराब कीर्तिमान राखे। 8 पटकको बालन डिओर विजेता मेस्सीले खेलको 8औं मिनेटमा पेनाल्टी मिस गरे। यो सँगै उनी विश्वकपमा सर्वाधिक पेनाल्टी मिस गर्ने खेलाडी बनेका छन्। विश्वकपमा 7वटा पेनाल्टी अवसर पाएका उनले 3 पेनाल्टी खेर फाल्दै धेरै पेनाल्टी मिस गर्ने खराब कीर्तिमान आफ्नो नाममा दर्ज गराएका हुन्। मेस्सीलाई इतिहासकै महान खेलाडी मध्ये एक मानिन्छ, तर पेनाल्टी प्रहारको विषयमा भने उनको प्रदर्शन साधारण देखिएको छ। मेस्सीले यसअघि 2022मा पोल्यान्ड विरुद्ध र 2018मा आइसल्यान्ड विरुद्ध पनि पेनाल्टी गोल गर्न सकेका थिएनन्। अन्तर्राष्ट्रिय फुटबलमा मेस्सीले 31 पेनाल्टी मध्ये 25 गोल गरेका छन्। क्लब र राष्ट्रिय टोलीका सबै खेल जोड्दा उनले 149 पेनाल्टी प्रहार गर्दा 116 गोल गरेका छन्। यसरी पेनाल्टीमा उनको 77% सफलता दर विश्वस्तरका शीर्ष खेलाडीहरूको औसतभन्दा कम मानिन्छ। विश्लेषकहरूका अनुसार मेस्सीको पेनाल्टी खेर जानुमा उनको शैली कारक हो। धेरै खेलाडीले पेनाल्टी प्रहार अघि नै कुन दिशामा हान्ने भन्ने निर्णय गरिसकेका हुन्छन्, तर मेस्सी प्राय गोलरक्षकको चाल हेरेर अन्तिम क्षणमा निर्णय गर्ने प्रयास गर्छन्। यसले उनको प्रहार गोलकिपरका लागि त अप्रत्याशित बनाउँछ, तर कहिलेकाहीँ आफू र टिमका लागि प्रत्युत्पादक हुन्छ भनेर विश्लेषकहरू बताउँछन्। अस्ट्रिया विरुद्धको खेलमा गोलरक्षक अलेक्जेन्डर स्कल्जरले अन्तिम क्षणसम्म आफ्नो स्थिति नबदल्दा मेस्सी दबावमा परेका थिए। गोलरक्षकलाई छल्ने प्रयासमा उनले बल पोस्ट बाहिर प्रहार गरे। खेलपछि मेस्सीले यो कुरा स्वीकार गरेका छन्। म रिसाएको थिएँ, मैले बल निकै खराब तरिकाले प्रहार गरे, उनले भनेका छन्। पेनाल्टी विज्ञका अनुसार मेस्सीले गोलरक्षकको चाल हेरेर निर्णय गर्ने भएकाले अन्तिम क्षणमा सटको नियन्त्रण गुम्ने जोखिम बढी हुन्छ। मेस्सीको अर्को विशेषता भनेको एउटै निश्चित शैलीमा निर्भर नहुनु हो। कहिले भित्री भागबाट, कहिले जोरदार प्रहार, कहिले पनेन्का प्रहार गर्छन्। यो सृजनशीलता खुल्ला खेलमा उनको सबैभन्दा ठूलो शक्ति भए पनि पेनाल्टीमा भने कहिलेकाहीँ कमजोरी बन्ने गरेको विश्लेषकहरूको भनाइ छ। यद्यपि पेनाल्टीमा कमजोरी देखिए पनि मेस्सीको समग्र उपलब्धिमा त्यसले ठूलो असर पारेको छैन। पछिल्लो विश्वकपमा उनले 7 मध्ये 6 पेनाल्टी गोल गरेका छन्। फ्रान्स र नेदरल्यान्ड्स विरुद्धको नकआउट चरणमा समेत उनले निर्णायक पेनाल्टीलाई गोलमा परिणत गरेका थिए। रोचक कुरा के छ भने मेस्सीले करियरभरि धेरै पेनाल्टी गुमाएका भए पनि उनले त्यसको क्षतिपूर्ति मैदानमा अन्य तरिकाले गर्दै आएका छन्। अस्ट्रिया विरुद्ध पेनाल्टी चुकाए पनि उनले त्यस खेलमा 2 गोल गर्दै विश्वकप इतिहासका सर्वाधिक गोलकर्ताको कीर्तिमान आफ्नो नाममा लेखाए।